नमस्ते, मेरो नाम चाहिँ शैलजा कसजु अनि म शाश्वत धामको स्पिरिचुअल डेभलपमेन्ट म्यानेजर। शाश्वत धाम नवलपुर क्षेत्रमा भएको 3 वर्ष कम्प्लिट गरेको छ अनि यसैलाई सेलिब्रेट गर्नको लागि हैन, अनि यो शिवरात्रिको पावन अवसर पारेर हामीले एनुअल डे इभेन्ट मनाउँदैछौँ। यो इभेन्टमा चाहिँ हामीले आजदेखि नै पर्सिसम्मको लागि 3 दिनको कार्यक्रमहरू हुँदैछ। यो कार्यक्रमलाई चाहिँ 4 भागमा विभाजन गरिएको छ। हामीले रेगुलर एनुअल इभेन्ट्स, शिवरात्रि पूजा, स्पेसल इभेन्ट्स अनि कल्चरल इभेन्ट्स गरेर यसलाई डिभाइड गरेको छौँ हैन। रेगुलर एनुअल इभेन्ट्समा हाम्रो पूर्वाङ्ग पूजा आज राति 9 बजेदेखि सुरु हुन्छ भने त्यसपछि नित्य पूजाहरू, रुद्र अभिषेक हाम्रो 108 शिवलिङ्गमा, जसमा भक्तजनहरूले पार्टिसिपेट गर्न पाउनुहुन्छ। त्यसपछि बिहान 9:30 बजे हाम्रो फ्ल्याग सेरेमनी हुन्छ, जुन हाम्रो मेन गेटमा हुन्छ। अनि त्यसपछि 10:30 बजे बुद्ध चैत्यमा पूजा हुन्छ। 12:30 बजे कुम्भ परिक्रमा हुन्छ भने 1 बजेदेखि प्रसाद डिस्ट्रिब्युसन सुरु हुन्छ। त्यसपछि 1:30 बजे चण्डी पाठ हुन्छ अनि त्यसपछि 4:30 बजे चाहिँ हवनको व्यवस्था गरिएको छ। त्यसपछि शिवरात्रिको लागि विशेष पूजामा चाहिँ हाम्रो प्रथम प्रहर दीप प्रज्वलन, द्वितीय प्रहर, तृतीय प्रहर र चतुर्थी प्रहर पूजा गरेर चाहिँ हाम्रो यो मन्दिरभित्र नै गरिन्छ। त्यसपछि स्पेसल इभेन्ट्स भनेर चाहिँ हामीले विभिन्न नयाँ चिजहरू चाहिँ हामीले शाश्वत धाममा थप्न गइरहेको छौँ। जस्तै हाम्रो कृष्ण लीलामा चाहिँ हाम्रो गायत्री मन्त्रको बोर्ड आउँछ। अनि त्यसपछि हिन्दू म्युजियममा हामीले हिन्दूकै नै सबैभन्दा पुरानो शिवको मूर्ति कल्प विग्रहलाई चाहिँ स्थापना गर्दैछौँ। अनि त्यसपछि बुद्ध म्युजियममा चाहिँ बुद्ध अस्तु धातु स्थापना हुँदैछ। अनि त्यसपछि विशेष भजनको कार्यक्रम लगत्तै कल्चरल प्रोग्रामहरू पनि हुँदैछन्। 108 शिवलिङ्गको साइडमा चाहिँ दुर्गा मूर्तिको प्राण प्रतिस्थापन हुन्छ। अनि त्यसपछि हामीले सिन्क्रेटिक टावर, जसमा चाहिँ हिन्दू र बुद्ध हाम्रो देशमा कसरी मिलेर बसेको छ भनेर हेर्नको लागि सिन्क्रेटिक टावर र अनि त्यसपछि गौशालामा चाहिँ नौमुठे गाई, जुन नेपालको नै ओरिजिनल पुरानो आफ्नै ब्रिडको गाई हो, अनि यो चाहिँ हामीले आछाम जिल्लाबाट लिएर आएको छौँ। त्यो सँगसँगै हाम्रो यहाँ विभिन्न सांस्कृतिक कार्यक्रम, पञ्चेबाजा, थारू नाच, मगर नाच, यो सबै हुन गइरहेको छ। हजुरहरूको उपस्थितिको लागि हजुरहरू सबैजना उपस्थित हुनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ। धन्यवाद।